नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। तपाईँका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्न सक्नुहुन्छ। सो गर्नुभयो भने हामीले भिडियो राख्ने साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। फेसबुक मार्फत सुन्दै भए हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर सपोर्ट गर्न सक्नुहुन्छ। जिज्ञासातर्फ लागौँ, त्यसपछि केही कम्पनीहरूको कम्पेरिटिभ एनालाइसिस पनि आज हामीले गर्नेछौँ। आइएमई लाइफ इन्सुरेन्स डिभिडेन्ड क्यापेसिटीको आधारमा आइएमई लाइफ इन्सुरेन्स चाहिँ अहिले अलिकति अगाडि नै छ। आरएनएलाई पछाडिको डिभिडेन्ड क्यापेसिटी भएको सायद आइएमई लाइफ नै हो। 11को इपिएस, 11को डिस्ट्रिब्युटेड इपिएस र नेटवर्थ चाहिँ 135को छ। एकदमै बलियो सपोर्ट छ 400मा, त्यस कारण हामी 400को पेरिफेरी धेरै ठुलो गिरावट भयो भने 399 सम्म झर्न सक्ला, होइन भने अब यो यसको लगभग करेक्सन सकिएको देखिन्छ। त्यस कारण अहिले हामी चाहिँ बाई जोनमा छौँ, लो बेसिसमा होइन, इन्टरडेमा लो बेसिसमा चाहिँ हामीले किता जोड्न सक्छौँ। 399देखि लिएर 405सम्ममा मैले स्ट्रङ नै सपोर्ट देखिरहेको छु। योभन्दा तल चाहिँ जान सक्ने सम्भावना कम छ र यसले 10%भन्दा बढी डिभिडेन्ड दिन्छ भन्ने अपेक्षा गर्न सक्ने स्थिति देखिन्छ। कुमारी ब्याङ्कको कुरा गर्दा अब विगतभन्दा त रिपोर्ट यसले धेरै नै सुधार्यो होइन, धेरै नै प्रयास गरेको मान्नुपर्छ। भद्रगोल खतम भएको स्थितिबाट एनपिएल पनि घटाउँदै आयो र अहिले चाहिँ डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा पनि 3%सम्म आउनु भनेको ठुलो प्रगति हो यसको। अब आगामी दिनमा पनि यसले यो रफ्तारलाई चाहिँ सुधार गर्दै अगाडि लैजान्छ भने यसले राम्रै प्रगति गर्ला भन्ने अपेक्षा गर्न सक्छौँ। र अहिले चाहिँ हामीले अब सपोर्टको नजिक राम्रो र बलियो सपोर्ट चाहिँ 203मा छ र पनि अहिले जुन लेभल छ त्यो पनि आफैमा बोलिङ्गरको तपाईँको लोवर ब्यान्ड सपोर्ट 211तिर देखिन्छ। सो अब यो लेभलहरूबाट चाहिँ यो त्यति धेरै तल नजाला भन्ने हो। यदि 202-3को लेभलतिर आउँछ भने गजब बाइजोन हुनेछ र बढ्दो क्रममा चाहिँ हामीले 240को नजिक गयो भने सेल आउट गर्दा हुन्छ। प्रभु ब्याङ्क भन्ने रिपोर्ट भद्रगोल बिगारेको छ, अब फ्युचरमा सुधार छ, म अहिले किन्छु भनेर सोच्नेहरूको लागि त ठिकै पनि छ। यो लेभल भनेको किन्न मिल्यो, बलियो र स्ट्रङ सपोर्ट निर्भर। यसको नराम्रो पक्ष भनेको एनपिएल अत्यधिक धेरै भयो, त्यति सजिलै र छिटै चाहिँ उठ्न धेरै नै गाह्रो छ, बिस्तारै सुधार हुन्छ। अब ब्याङ्कको 15.55को एनपिएल भनेको धेरै डरलाग्दो हो। त्यस कारणले यसमा चाहिँ अब तपाईँ रिस्क लिन चाहनुहुन्न भने नजाँदा पनि भयो, तर बलियो र स्ट्रङ सपोर्टमा छ। म 2-3 वर्ष यसले रिपोर्ट सुधारुन्जेलसम्म पनि कुर्छु, तर लङ टर्म राख्छु, सस्तो भएको बेला भन्नुहुन्छ भने किन्न सक्नुहुन्छ। तर मैले चाहिँ रिपोर्टको आधारमा अहिले खासै अट्र्याक्टिभ नहुँदा हुन्छ, नजाँदा हुन्छ भन्ने सुझाव हो मेरो त। कामना सेवाको अब यसको चाहिँ लाभांश पनि घोषणा भइसकेछ होइन, डिभिडेन्ड पनि अनाउन्स गरिसक्यो हो नि त यसले। 15% क्यास डिभिडेन्डको कुरा छ। अरू रिपोर्टहरू धेरै नै राम्रो हो यसको। अब डिभिडेन्ड पनि अब राम्रै मान्नु पर्यो। 81-82को यहाँ रहेछ, 82-83को चाहिँ 15% क्यास मात्रै डिभिडेन्ड अनाउन्स गरेको छ। त्यो हिसाबमा चाहिँ हामीले यदि बुक क्लोजभन्दा अगाडि 455-60तिर आउँछ भने लाभांश खाने गरी उठाउँदा हुन्छ। यदि बुक क्लोज अगाडि 500तिर जान्छ भने नाफा बुक गर्दा हुन्छ। बिचमा चाहिँ नन ट्रेडिङ जोन हो भन्छु म। एमडिबी र इडिबिएलमा कुन लिने भन्नुहुन्छ? एमडिबी र इडिबिएल, त्यसको लागि चाहिँ हामी कम्पेरिटिभ एनालाइसिस गर्दा हुन्छ है, ताकि हामीलाई सजिलो होस् चुज गर्नको लागि है। यहाँ गएर हजुरले चाहिँ कम्पेयर गर्न मिल्छ। MDB Miteri development bank versus यहाँ डेभलपमेन्ट ब्याङ्क चुज गर्नु पर्यो। यो चाहिँ पेड भर्जनमा मात्रै उपलब्ध छ है। अनि Miteri development bank versus Excel development automatic आइरहेको रहेछ। अब हेरौँ है त, पेड अप क्यापिटल एमडिबीको 1.22 अर्ब छ, 1.25 अर्ब एक्सेलको छ, बराबर जस्तो जस्तो छ। पब्लिक सेयर 49% यता प्रमोटर 51 भनेपछि बराबर भनौँ न, मतलब कि रेसियो मिलिसकेको छ। अब पब्लिक सेयर चाहिँ बोनसबाट बाहेक बढ्ने उपाय छैन। अहिले अरू हेर्नुपर्ने चाहिँ 52 हप्ताको लो मूल्य 534सम्म झरेको देखिन्छ भने एक्सेल डेभलपमेन्ट 553भन्दा तल नझरेको रहेछ। 52 हप्ताको हाईमा 700सम्म एमडिबी पुगेको थियो भने 668 रहेछ एक्सेल डेभलपमेन्ट ब्याङ्कको। त्यसै गरी अल टाइम लो भनेको के देखाउँछ यो त 6.6 6.33, 18.69। All time high volume 3,64,000सम्म आएको छ भने 4,84,000सम्म एक्सेलमा देखिन्छ। अब हामी यसमा हेर्नुपर्ने इपिएस हजुरको 82-83 फोर्थ क्वार्टर अनुसार एमडिबीको 11.66 भने 24.76 एक्सेलको छ। पी रेसियो 48 देखिन्छ एमडिबीको भने 23 देखिन्छ इडिबिएलको। त्यो मानेमा दुईटै एङ्गलबाट इडिबिएल राम्रो देखियो। त्यसै गरी नेटवर्थ 143 छ एमडिबीको भने 177 एक्सेलको छ, यसमा पनि एक्सेल अगाडि देखियो। नेट प्रफिटमा 14.1412 करोड देखिन्छ एमडिबीको, यता 30.94 करोड देखिन्छ एक्सेलको, यसमा पनि एक्सेल अगाडि देखियो। ग्रोथ रेटमा पनि 8.98% छ तपाईँको एमडिबीको, 22.78 देखिन्छ तपाईँको इडिबिएल, यहाँ पनि इडिबिएल अगाडि छ। त्यसै गरी डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा एमडिबीको 12.73 र एडिबिएलको 14.38, यहाँ पनि इडिबिएल नै अगाडि देखिन्छ। डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफाको आधारमा पनि यो छ भनेपछि धेरैजसो इन्डिकेटरहरूले अहिले एक्सेल डेभलपमेन्ट ब्याङ्क चाहिँ अगाडि देखिएको छ एमडिबी भन्दा पनि है। त्यस कारणले अहिले रेट पनि हेरौँ अब के छ त। एमडिबी छ 567 र बलियो सपोर्ट छ हजुरको 558मा। इडिबिएलको चाहिँ के छ त 577 छ र ब्रेकडाउन हुन्छ भने बलियो सपोर्ट देखिन्छ 547मा है। र यसमा एउटा मैले कुरा एड गर्छु, यो इडिबिएलको चाहिँ एनपिएल 4.57 छ, एमडिबीको एनपिएल चाहिँ 1 भन्दा पनि कम छ। यो चाहिँ सबैभन्दा बलियो पक्ष हो एमडिबीको है, 0.2 छ भनेपछि सबैभन्दा कम न्यून चाहिँ एनपिएल भएको विकास ब्याङ्क हो। अनि एडिबिएलको चाहिँ रिपोर्ट अत्यन्तै धेरै उतार चढाव भयो होइन, गत आर्थिक वर्ष त राम्रो थिएन क्यारे जहाँसम्म, ठुलो उतार चढाव एडिबिएलमा देखिएको छ भने एमडिबीमा भने हजुरको एकदम कन्सिस्टेन्स रिपोर्ट आउँछ, ढुक्कसँग चाहिँ हरेक वर्ष 9-10%, 12-14% चाहिँ दिने कम्पनी हो एमडिबी भने एडिबिएलको भरोसा छैन, कहिले माथि कहिले तल हुने गरेको देखिन्छ। अलि हाइली थोरै रिस्क बढी लिन्छु, सम्भावना बढी लिन्छु भन्नुहुन्छ भने इडिबिएल, होइन म कम रिस्क लिन्छु ढुक्क लगानी गर्छु भन्नुहुन्छ भने एमडिबी चोइस हुनुपर्छ भन्ने मलाई लाग्छ है त। कम्पेयर गरेँ मैले। त्यसै गरी सिटिजन लाइफ इन्सुरेन्सको कुरा गर्नुभएको छ, सिएलआईको कुरा गर्दाखेरिमा केही सेयर हिस्सा चाहिँ अनलक हुने कुरा छ। अहिले केही दिन पर्खिनु राम्रो हुन्छ। यद्यपि 425मा निकै बलियो सपोर्ट हो, यसलाई ब्रेकडाउन गर्छ भने हामीलाई अलिकति तल यसले किन्ने मौका दिन सक्छ 420-25सम्ममा। त्यस कारणले यसमा चाहिँ करिब 4-5 दिन अझै पर्खिनु राम्रो हुनसक्छ है त। प्रभु ब्याङ्क र एसवाई प्यानल, प्रभुको कुरा भयो। एसवाई प्यानललाई 1200मा पासो नै थापेर बिस्तारै किता जोड्दा हुन्छ भन्ने नै हो मेरो त कुरा है। इन्ट्राडेमा आइरहेछ पटक पटक, त्यहाँनिर बसेर थोरै किता जोड्न सक्नुहुन्छ। अलि लङ्गर टाइम फ्रेमको योजना बनाउनुहोस्। क्षमता जम्मा 6% छ, मैले अलिक लामो समयको कुरा गरेको, 2-3 वर्षमा राम्रो रिटर्न दिन्छ भन्ने अपेक्षा हो। एससिपिएल रिपोर्ट बवाल राम्रो आयो भन्दा हुन्छ। यो रेटमा यो सप्लाई र यो फन्डामेन्टल भएका कम्पनी अलिक कम नै छन् हाइड्रो पावरमा। सो अहिले पनि इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। 369 बिलो लाग्छ विथ भोल्युम भने स्टप लस गर्ने हो, होइन भने हामीले 443 जतिको पहिलो टार्गेट राखेर बाई नै गर्दा हुन्छ एसपिपिएललाई। अभियान सेल टार्गेट 1120को एक छ भन्नुहुन्छ। एभिवाइएन 10% दिन पाउँछ क्यारे यसले, क्षमता बढी भए पनि है। अभियानको डिस्ट्रिब्युट गर्न मिल्ने मुनाफा 18% देखिएको भए पनि पाउने 10 हो। त्यस कारण हजुरले चाहिँ त्यही हिसाबले योजना बनाउनुहोस्। 976को सपोर्टमा बाई गर्न मिल्यो, थप एभरेज गर्न मिल्यो भने 1200तिर पुगिरहँदा सेल आउट गर्नुलाई एनपिएल 7% छ। ल सप्लाई चाहिँ यसको 9,75,000 किता।
जिएफएलको भनिदिनुहोस् भन्नुहुन्छ। फन्डामेन्टली झुरेस छ जिएफएल है, मेरो बुझाइमा जिएफएल फन्डामेन्टल आधारमा चाहिँ राम्रो छैन, त्यस कारणले इन्भेस्टको एङ्गलबाट म त्यति खासै रिकमेन्ड गर्दिनँ, किनभने 13% एनपिएल हुनु, वितरण गर्ने मुनाफा -51 हुनु राम्रो पक्ष होइन। 500मा सपोर्ट छ, त्यहाँ आइसकेपछि सिचुएसन र विचार गरौँला। अहिले चाहिँ don't catch the falling knife नै हो। एचआरएल समता घरेलु बाई पोइन्ट भन्नुहुन्छ। एचआरएल मैले 545देखि 60को रेन्ज भनेको छु, लगभग आउँदैछ, त्यहाँनिर हामी विचार गर्न सक्छौँ है। यदि 546लाई ब्रेकडाउन दिन्छ भने फेरि स्टप लस हुन्छ र 494 अर्को सपोर्ट हुन्छ है त। समता एसएमएटी समता घरेलु चाहिँ 700को एकदम बलियो र स्ट्रङ सपोर्टमा छ। क्षमता 14 भए पनि दिन पाउने भनेको 10% हो यसले। 701मा बलियो सपोर्ट छ, त्यता आइरहँदा केही रिस्क लिन मिल्छ भन्ने रहन्छ मेरो कुरा। केएमसिडिबी 845को छ, फुल एनालाइसिस गर्नुहोस् भन्नुहुन्छ। केएमसिडिबीले क्षमता कति छ, 22 27 भए पनि दिन पाउने 15 है, यसले दिन 15% पाउँछ र यो रेटको कम्पनीले 15% दिनु नराम्रो पक्ष भएन। त्यस कारणले हामीले चाहिँ यसलाई 733को सपोर्ट जब जब नजिक आउँछ हामीले किन्न थप्न राख्न मिल्छ भने पहिलो टार्गेट 825 र 922 दोस्रो टार्गेट हुन्छ। सप्लाई पनि खासै धेरै भएको होइन, त्यो मानेमा हजुरले यसलाई अब वाच लिस्टमा राख्न मिल्छ माइक्रोबाट। स्वस्तिक र जिआइएलबीको एनालाइसिस भन्नुहुन्छ। स्वस्तिक त बरु अब डिभिडेन्ड क्यापेसिटी पनि राम्रो छैन, सप्लाई त कम नै हो, अल्ट्रा लो क्याप हो, तर अल्ट्रा लो क्याप माइक्रो फाइनेन्समा खतराको घन्टी बजिरहेको छ होइन। मर्जरको हल्ला, एउटा मर्ज हुने भइसकेपछि सबैमा पर्ने प्रभाव त छँदैछ। एम्बुस बम हुन् भनेर भन्ने गर्छु मैले यिनीहरू। 1951 यो रेटको कम्पनीको एनपिएल 23.50 भएपछि जानुहोस् भन्ने त सल्लाह नै रहँदैन। योभन्दा बरु तपाईँ अल्ट्रा लो क्यापमै जानुहुन्छ यो रेटको भने ग्रामीण विकास लघुवित्त होइन, गुराँस लघुवित्त र अनि तपाईँ एसएमबीमा नजर लाउनुहोस् बरु, फार बेटर हुन् तिनीहरूभन्दा यिनी दुईवटा। एसएमबीले पनि अब जति क्षमता पनि 10-15% दिने हो, दिन चाहिँ 1700, 1600, 1700को नेरीफेरीमा आइरहँदा होइन। जिबिएल बिएस गुराँस, जिएलबिएसएल हो क्या, जिएलबिएसएल गुराँस लघुवित्तको चाहिँ तपाईँको यसको पनि राम्रो रिपोर्ट छ नि त, 1700तिर आइरहँदा होइन, बरु यता नजर लाउने नि त्यो स्वस्तिक लघुवित्तभन्दा भन्ने सुझाव हो मेरो त। जिआइएलबी चाहिँ रिपोर्ट राम्रो भएको, जिआइएलबीले पनि सायद 20% हो क्यारे दिन पाउने क्षमता जति भए पनि दिन कति दिन्छ अब त्यो कम्पनीको डिसिजनमा भर पर्ने भयो। One of the fundamental strong, supply पनि कम नै भएको मध्ये पर्छ जिआइएलबी। कुनै दिन कसैसँग मर्जर भएछ भने त घाटा हुन पनि सक्ला, होइन भने अब यो अहिलेको चलिरहेको रेटमा किनेर जिआइएलबीमा घाटा हुँदैन भन्ने मेरो निष्कर्ष हो है त। अब यस्तो छ यो सिस्टम चलेन। जिआइएलबीको कुरा गर्नुहुन्छ भने अहिले घटिरहेछ, हेर्नुहोस् है, यो लेभलमा क्याच गर्न मिल्यो कि 1054, 1027का सपोर्ट दिन आउँछ भने त गजब हुन्छ। अकुमुलेसनमा थोरै डिस्ट्रिब्युसन देखिएको कारणले पनि त्यो मौका यसले दिने हो कि विथ भोल्युम डाउन भइरहेछ त्यो मानेमा भने अहिले 1129 टच गर्छ भने पार्सियल्ली भएका साथीहरूले सेल गर्ने, 1050 वा सोभन्दा तलबाट किन्न सुरु गर्दा हुन्छ है त। बिएचएल 240को बाई छ, के गर्ने होला भन्नुहुन्छ। बिएचएलको कुरा गर्दा बलेफी हाइड्रो पावर लिमिटेड, बिएचएलमा हजुरले अहिले नजानु राम्रो है, छ भने पनि इन्टरडे आईमा अहिले सल्टाउने हो कि माथि पर्नु भएको रहेछ, यसले यहाँनिर दिन सक्छ कि 197तिर आउन सक्छ, बरु त्यहाँ आउँदा विचार गर्नु होला नि त, अहिलेलाई वेट गर्नु। नमस्ते, एनयुबिएल कतिमा एभरेज गर्ने भन्नुहुन्छ, यसले पनि दिन पाउने 10% नै भयो क्यारे जहाँसम्म है। एनयुबिएलको 587 एभरेज यतैतिर गर्दा हुन्छ अब है। एभरेज गर्ने लेभल यहीँ 580, 83, 87 यिनै लेभलमा एभरेज गर्दा हुन्छ भने टार्गेट 644 पहिलो हुन्छ। एभरेज गर्ने लेभलमा आइपुगेको छ लगभग यो। स्वस्तिकको मर्जरको न्युज आएको हो र? खै त्यस्तो थाहा पाएको छैन। झापा लो क्याप अहिले लिँदा कस्तो हुन्छ? ब्रोकर होल्डिङ झापा एनर्जीको चाहिँ के छ, ट्रेन्ड डाउन ट्रेन्ड हो कि डाउन ट्रेन्ड नै हो होइन, लोवर आएर लोवर लोको सिरिज बनाएको छ, तर डबल बटम एरियामा आउनु लागेको हुनाले पनि अब निकट भविष्यमा रिभर्स दिन सक्ने सम्भावना छ। 998 लगभग 1000तिर बसेर थोरै लिने, 995 भन्दा तल लाग्छ विथ भोल्युम भने चाहिँ स्टप लस गर्ने गरी र बढ्दो क्रममा 1234तिर नाफा बुक गर्ने गरी है त। एएनएलबीको 5500को छ भन्नुहुन्छ। एएनएलबी यस्तो महँगो रेटकोमा चाहिँ सकेसम्म नजानुहोस्। 5100 अब यसले सपोर्ट ब्रेकडाउन गरेको छ। यसमा चाहिँ मैले बुझेअनुसार तपाईँ 5506को लेभल टच गर्यो कि निस्किनुपर्छ। अहिले पनि यता टच गरिरहँदा निस्किनु राम्रो हुन्छ। रिपोर्टको आधारमा एनपिएल 10.78, अरू त ठिकै छ, तर यति महँगोमा बसिरहने होइन। अब आरएनएलआईको कुरा गर्दाखेरि अब आरएनएलआई पनि बलियो सपोर्ट 420 हो होइन। रिपोर्टको आधारमा डिभिडेन्ड क्यापेसिटीको आधारमा अग्रपङ्क्तिमै छ यो लाइफ इन्सुरेन्सबाट। अब 415को सपोर्टमा आउँछ कि भनेको अलि माथिबाटै फर्किने सिम्टम देखाइरहेछ। बोलिङ्गरको लोवर ब्यान्ड अप्पर ब्यान्डभन्दा माथि लाग्न थाल्यो भने त बढ्दा बढ्दै किनिहाल्नुपर्छ, होइन भने अहिले 415देखि 20सम्म किन्ने कोसिस गर्नुहोस्, थप्ने कोसिस गर्नुहोस्। एसपिसी मकर एमकेजी कुन राम्रो बाईको लागि छ सर भन्नुहुन्छ। हेर्नुहोस्, धेर थोर लाभांश भए पनि खान्छु, सप्लाई पनि कमै छ भन्नुहुन्छ भने तिनवटामा मकरको डिभिडेन्ड क्यापेसिटी 11 देखिन्छ होइन, तपाईँ हेर्न सक्नुहुन्छ। अब हामीले सप्लाई, तर अब सप्लाईको कारणले मार्केटमा सेन्टिमेन्ट बन्यो भने त जुन पनि माथि जान सक्छ, लाभांश खासै हेर्दैनन् ट्रेडरहरूले। तर अहिले चाहिँ ठिक छ, मैले लाभांश बढ्न सकिनँ भने लाभांश खाएर पनि चित्त बुझाउँछु भन्नुहुन्छ भने मकर चोइसमा हुनुपर्छ। 416 छ, 400तिर आइरहँदा च्यापै बाँध्न सकिन्छ। एसपिसी 50 लाखको पेरिफेरीमा सप्लाई हो, तर यसले डिभिडेन्ड दिन गाह्रो छ यसपटक है। 3% छ, दिँदै नदिने भन्ने कुरो त रहेन, दिन पनि सक्यो 3-5%सम्म 50 लाख किता सप्लाई भएको। यसको बलियो सपोर्ट चाहिँ 400मा छ। अर्को छ एमकेजेसी 37-38 लाख किता हो, यसको जहाँसम्म 424मा छ, घटिरहेछ। Don't catch the falling knife, तर यसले डिभिडेन्ड दिनै सक्दैन। 37,63,000 किता हो यसको सप्लाई। यो पनि उही 400 आउन सक्छ है, यही पारा हो भने 404सम्म आउन सक्छ। त्यता आउँदाखेरि अहिले तत्कालको लागि चाहिँ मकर पहिलो रिकमेन्ड, दोस्रोमा एसपिसी, तेस्रोमा एमकेजेसी। सर नमस्कार, कहिलेकाहीँ यसो लकिङको कुरा हेरीहरू नि गर्दै राख्नु पर्यो, बाइङ जोनमा छ भन्दै गर्दा एसएनएलआईको अलि राम्रो एक्सप्लेन गरिदिनु होला। अब यसको लकको बारेमा मैले भनिरहेको हुन्छु त, मैले एकदमै भनिरहेको हुन्छु। हरेक स्टकहरू चाहिँ विश्लेषण गर्दाखेरि लकिङ पिरियडको पनि कुरा गरिरहेको हुन्छु। 400 भनेपछि जेसुकै भए पनि तपाईँ 387 80को लाइनतिर आउँछ भने यसलाई थप्दा किन्दा राख्दा मिल्छ। त्यस्तो ठुलो लकिङले प्रभावै पार्ने, अब बर्बादै पार्ने, ध्वस्तै पार्ने चाहिँ हुँदैन। अब सर, एउटै व्यक्तिले कुनै कम्पनीको आइपिओ डबल भर्न मिल्दैन होइन र? यदि हो भने कसरी थाहा हुन्छ डबल भरेको अनि यसको समाधान कसरी गर्ने? मिल्दैन, एउटै व्यक्तिले डबल भर्न मिल्दैन। हजुरको चाहिँ सिस्टमले थाहा पाउने हो नि त, डबल भर्यो भनेर चाहिँ कसरी थाहा पाउने त? दुईवटा डिम्याटबाट भर्नु भएको छ भने आफै चेक गर्न मिल्यो, सिस्टमले चाहिँ अटो चेक गर्छ तपाईँका डाटाहरूलाई कम्पेयर गरेर होइन। त्यही नै यो कुरा कसरी थाहा पाउने भन्नुहुन्छ, आफूले कसरी थाहा पाउने भन्ने त आफूले त भर्ने मान्छेलाई नै थाहा हुन्छ होइन, सम्झेरै थाहा हुने विषय भयो। र कन्फ्युजन भयो भने चाहिँ एउटै डिम्याटबाट दुईचोटि त भर्नै मिल्दैन होइन, एडिट गरेर चाहिँ फेरि पेस गरेकोलाई त्यो डबल भरेको भन्न पनि मिलेन। दुईवटा डिम्याट छ भने चाहिँ तपाईँले दुइटै एकचोटि खोलेर हेरेपछि थाहा भइहाल्छ। तर त्यस्तो केसमा चाहिँ त्यो आइपिओ पर्दैन, रिजेक्ट हुन्छ है, क्लियर रूपमा चाहिँ रिजेक्ट हुन्छ। सर नमस्कार, जिएलएच 292 को छ, के गर्दा हुन्छ भन्नुहुन्छ। जिएलएच जिएलएचको कुरा गर्नुहुन्छ भने 252। अहिले तपाईँले 248देखि लिएर 238का सपोर्टहरूमा थप्दा हुन्छ है त। हस् त, आजको लागि भिडियोबाट ओझेल पर्छु। नमस्कार, शुभ दिन।